500।
नमस्कार, कार्यक्रम बिज टकमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, हामी बिज टकमा आज युनाइटेड अजोड इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO कमल गौतमसँग कुराकानी जोड्दैछौँ। यो नन लाइफ इन्सुरेन्स कम्पनी हो। हामी समग्र नन लाइफ इन्सुरेन्स कम्पनीलाई केलाएर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले life insurance, non life insurance फरक दुईवटा इन्सुरेन्स, यसलाई सामान्य भाषामा हेर्दाखेरि कसरी छुट्याउने, यहाँबाट सुरु गरौँ न। सामान्य प्रश्न
अब त्यो नामैले पनि छुटिरहेछ।
छुटिरहेका छ।
लाइफ इन्सुरेन्स भन्दा बित्तिकै मान्छेको जीवनको चाहिँ नि इन्सुरेन्स हो। जीवन नरहेपछि वा त्यसको म्याचुरिटीमा फिर्ता पाउने हुनाले यो जीवनसँग सम्बन्धित भयो।
म्याच्योर
यो बिमा जति पनि मूल्याङ्कनको आफ्नो आफ्नो प्रिमियम तिर्न सक्ने क्षमता अनुसार जति पनि मूल्याङ्कनको गर्न पाइयो कम्पनीले मानेमा, त्यही भएर चाहिँ किनभने जीवन अमूल्य छ, जीवनको मूल्य राख्न मिल्दैन।
क्षमता अनुसार राख्नु मिल्दैन।
अब नन लाइफ इन्सुरेन्स भने निर्जीवन बिमा, त्योदेखि बाहेक बिमा हुन सक्ने कुराहरू जे जति छन् हाम्रा जीवनमा त्यो सबै निर्जीवन बिमाको पेरिफेरीभित्र पर्छ।
यो नन लाइफ इन्सुरेन्सको तपाईँलाई वर्तमान अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जस्तो बिमाको पहुँच, प्रिमियम सङ्कलन र दाबी व्यवस्थापनका दृष्टिकोणले के के परिवर्तनहरू अहिले बिस्तारै देखिन थालेका छन्?
परिवर्तन त सबैभन्दा ठुलो परिवर्तन हेर्दाखेरि बजार ठुलो भएको छ, पहिलाभन्दा निकै ठुलो भएको छ।
ठुलो
कम्पनीहरूका शाखाहरूको सङ्ख्यामा अभूतपूर्व वृद्धि भएको छ। देशका जहाँ बिमाको एउटा सम्भावना छ त्यहाँ कम्पनीहरू पुगेका छन्।
छ,
कम्पनीमा कर्मचारीहरूको सङ्ख्या निकै बढेको छ, धेरैले रोजगारी पाएका छन्।
बढ्दो छ,
अझ साँच्चै भन्नुपर्दा ग्राहकले अत्यन्त उत्कृष्ट सेवा पाएको छन्, किनभने प्रतिस्पर्धा तीव्र छ।
तीव्र छ
तीव्र प्रतिस्पर्धा भयो भने कुनै पनि ठाउँमा सबैभन्दा फाइदा हुने भनेको उपभोक्तालाई हो, ग्राहकलाई हो।
उपभोक्तालाई।
र प्रतिस्पर्धाको कारणले कम्पनीहरू कसरी आफूलाई फरक ढङ्गले प्रस्तुत गर्ने, कसरी ग्राहकको मन जित्ने, आफूतिर आकर्षित गर्ने भनेर त्यो रूपमा आफूलाई अझ परिष्कृत, अझ उन्नत, अझ विकसित बनाउने होडबाजी गरिरहेका छन्, त्यो अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ नि बिमाको एकदम राम्रो विकास भएको छ। तथापि बिमा आफैमा एक्लै उभिएर चल्ने चिज होइन।
चालिस
देशको समग्र अर्थतन्त्र र ब्याङ्कको आफ्नो चाहिने अवस्था होइन, त्यहाँ ब्याङ्किङमा कतिको चाहिने ऋण प्रवाह भइरहेको छ, देशमा उद्योग धन्दाहरू कति खुलिरहेका छन्, व्यापार व्यवसायको अवस्था कस्तो छ, यी सबै कुराले प्रत्यक्ष रूपमा बिमालाई असर गर्ने हुँदा बिमा एकदमै चाहिने राम्रो परिस्थितिमा छन् भन्न चाहिँ मिल्ने अवस्था छैन।
अवस्था। सो त नेपालमा अलिकति पहिला समय हेर्दाखेरि लाइफ इन्सुरेन्समा मानिसहरूको आकर्षण अलिक बढी देखिएको थियो। अहिले बिस्तारै हुँदाहुँदै यो नन लाइफमा पनि विभिन्न सेक्टरहरूमा चाहिँ अब मान्छेहरूले इन्सुरेन्स गर्न थाले। यो चेतना चाहिँ कसरी आउन थाल्यो हामी कहाँ?
अब नन लाइफमा विभिन्न सेक्टरमा बिमा गर्न थालेको चाहिँ कारण के भनेदेखि अब अघि नै मैले भने कम्पनीहरूको उपस्थिति पनि बढ्दै गयो, कर्मचारीको सङ्ख्या पनि बढ्यो।
बढ्दैछ,
बिमाको लागि सरकारको तर्फबाट, नेपाल बिमा प्राधिकरणको तर्फबाट बिमा कम्पनीहरू आफैले पनि सचेतना अभियानहरू गरे, बिमाका प्रचार प्रसारहरू भए र आजको दिनमा त हाम्रो सम्पूर्ण विश्व नै यति सानो भइसक्यो कि नेपालमा बसेर मान्छेले अमेरिकामा के भइरहेछ, अस्ट्रेलियामा के भइरहेछ, यति धेरै नेपाली बाहिर गएको छन्, विदेश गएको छन्, त्यहाँ भने बिमा के रहेछ त?
गरे गएको छ,
बिमा भने जनताको, मान्छेको जीवनको अभिन्न अङ्ग हो। जन्मेदेखि मर्दासम्म बिमा चाहिँ नि सँगसँगै विभिन्न जीवनका आयामहरूमा बिमासँग जोडिनुपर्छ भन्ने कुरा त्यसरी पनि थाहा भयो र यो बढ्दै गएको, त्यो कारणले पनि यसको वृद्धि हुँदै गयो।
मर्दासम्म पर्छ।
जस्तो यो विभिन्न उत्पादनहरू त्यहाँ देखिन्छ, जस्तो तपाईँहरूको भित्र मोटरको, स्वास्थ्य, घर, उद्योग आदि धेरैमा छ। यो मध्येमा सबभन्दा बढी माग भएको चाहिँ यो नन लाइफ इन्सुरेन्स कुन हो र यसले चाहिँ बजारमा कस्तो खालको योगदान दिन सकिरहेको छ?
अब साँच्चै भन्नुपर्दा नेपालमा आज पनि स्वतःस्फूर्त रूपमा सुरक्षाको लागि मात्रै भनेर बिमा गर्ने अत्यन्तै न्यून सङ्ख्या छ।
सङ्ख्या छ।
आज पनि बिमा गर्नै पर्ने अवस्थामा बिमा गर्ने गरिन्छ। अब बिमा गर्नै पर्ने अवस्था कहाँ कहाँ छ त, कहाँ कहाँ छ त भनेर भन्दाखेरि हजुरको मोटर गाडी सडकमा कुदाउनलाई बिमा नभई पाइँदैन।
जस्तो उदाहरणमा जाउँ न। पाइँदैन,
नवीकरण गर्नु पर्यो, सडकको कर तिर्नु पर्यो, साथसाथै बिमा पनि देखाउनुपर्छ, नत्र भने पाइँदैन।
कर तिर्नु पऱ्यो, देखाउनुपर्छ,
त्यो कारणले मान्छेहरू बिमा गर्नै पर्ने अवस्था छ।
गर्नै पर्ने छ,
दोस्रो चाहिँ नि ब्याङ्कहरूले ऋण प्रवाह गर्दाखेरि धितोको घर, स्टक, फ्याक्ट्री यिनीहरूको बिमा गर्नु भन्छन् र त्यो बिमा गर्नुपर्ने हुन्छ।
ग्यारेन्टी घरको
तेस्रो सरकारी ठेक्कापट्टा, ठेक्कापट्टामा मोबिलाइजेसन फन्ड दिनुभन्दा अगाडि, पेमेन्ट गर्नुभन्दा अगाडि ठेक्का गर्ने बेला नै एउटा सम्झौता हुन्छ बिमा गर्नुपर्ने।
गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दा पनि अनिवार्य बिमा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि बिमा।
यो मध्येमा यो मोटर इन्सुरेन्स चाहिँ अहिले हेर्ने हो भने सबैभन्दा ठुलो सेगमेन्ट चाहिँ मोटर इन्सुरेन्सले धानेको छ जस्तो देखिन्छ, किनकि अहिले भर्खर पनि तपाईँले भन्नुभयो अनिवार्य रूपमा त्यो गाडी चाहिँ इन्सुरेन्स गर्नै पर्ने छ। त्यो मोटर बिमाको त नवीकरणमा देखिएको एउटा समस्या छ नि, त्यहाँ समस्या छ, त्यहाँ चाहिँ धोका गरेर चाहिँ गरिएको छ भन्ने खालको छ। त्यसलाई चाहिँ अनुभव गमनको अभाव पनि भनिएको छ। यसलाई चाहिँ कसरी हामी बाहिर निस्किन सक्छौँ होला?
अब हो नेपालको निर्जीवन बिमामा
अझै क्लियर भाषामा भन्दाखेरि यतापट्टि रिन्यू नभइकन तपाईँहरूले चाहिँ इन्सुरेन्स गरिदिनुहुन्छ भन्ने आएको छ नि त, त्यो प्रष्ट भाषामा भन्दाखेरि
होइन, रिन्यू नभई इन्सुरेन्स गरिदिने होइन, इन्सुरेन्ससँग रिन्यूको कुनै सम्बन्ध छैन।
छैन,
रिन्यू इन्सुरेन्स नभई नहुनुपर्ने हो, कुरो त्यो हो होइन।
नहुनुपर्ने हो त्यो कुरा
हामीले रिन्यू गर्नु भएको छ भने मात्रै इन्सुरेन्स गर्छौँ भन्दैनौँ, इन्सुरेन्स गर्न उहाँहरूले पाउनुहुन्छ।
भन्दैन
रिन्यू गर्ने चाहिँ इन्सुरेन्स गर्दाखेरि अनिवार्य रिन्यू बिमा, रिन्यू या नयाँ गाडी हो भने नयाँ बिमा गर्नुपर्ने हो।
हुनु छ।
नेपालमा चाहिँ नि सबैभन्दा ठुलो बिमाको चाहिँ नि हाम्रो सेगमेन्टमा सबभन्दा ठुलो स्रोत चाहिँ हाम्रो चाहिँ
मोटर नै हो, मोटर इन्सुरेन्स नै हो,
मोटरै हो। अब मोटर इन्सुरेन्सको नवीकरणमा मैले पनि सुनेको कुरा चाहिँ यदा कदा बिमा लेख बिना पनि नवीकरण हुने गरेको छ भन्ने कुरा चाहिँ नि सुनेको छु होइन।
बिना पनि सुनिएछ
त्यस्ता घटनाहरू पनि यदा कदा देखिएका छन् भन्ने सुनिया छ। अब त्यसको लागि त के भने अब नवीकरण गर्ने ठाउँमा किन कसरी त्यो भएको छ र कसरी रोक्न सकिन्छ भन्ने त्यहाँ आउनुपर्ने हो। जहाँसम्म मलाई लाग्छ बिमा गर्नु नगर्नु भने मान्छेको चोइसको रूपमा हुनु भएन।
भएन,
यदि बिमा नभएको गाडी बाटोमा चाहिँ नि एक्सिडेन्टमा पर्यो, कसैलाई हानि नोक्सानी परायो भने बिमा नगर्नु पनि अपराधको हो भन्ने रूपमा लिइदियो भने यो आफै कम हुन्छ होइन।
गुडिरहेको छ, एक्सिडेन्टमा पऱ्यो भने कम हुन्छ,
अब बिमा गर्नु भएको छैन भने बिमाले क्षतिपूर्ति दिने सट्टा तपाईँले आफै दिनुहोस् मात्रै भनिदियो भने के भयो भने बिमा नगर्दा पनि हुने भयो होइन।
दिनुहोस्।
तर बिमा नगरी सडकमा गाडी गुडाउनु भनेको पनि एउटा कानुनको दण्डनीय अपराध हो भनेर चाहिँ नि भनिदिने भने त्यो आफै कम हुन्छ होइन। अब त्यही भएर कानुनी व्यवस्थालाई परिमार्जन गर्नु पर्यो र कानुनको चाहिँ नि कानुन लागू हुनु पर्यो एकदम स्ट्रिक्ट रूपमा होइन। त्यो भयो भने यीहरू कम भयो, आफै कम हुन्छ।
जस्तो यो गैर बिमा जीवनको बिमालाई चाहिँ विस्तार गर्न विशेष गरी ग्रामीण क्षेत्रमा हाम्रो दूरदराजसम्म पुर्याउनलाई चाहिँ कस्ता खालका चुनौतीहरू देखिँदो रहेछन्? किनकि सामान्य हेर्ने हो भने त हाम्रो नेपाली समाजमा अहिले पनि ग्राहकहरू चाहिँ, तपाईँहरूको त ग्राहक आम नेपाली जनतामा चाहिँ साक्षरताको अभाव छ, एजेन्टहरू गाउँ गाउँसम्म पुग्न सकेका छैन, सहर केन्द्रित भएर बसिरहेका छन् र जोखिमको मूल्याङ्कनका समस्याहरू पनि त देखिएको छ। त्यो हिसाबले चाहिँ कसरी चाहिँ हामीले लान सकिन्छ, चुनौतीहरू के देखिन्छ त्यहाँ?
होइन, बिमाको विस्तारको लागि खास भन्ने हो भनेदेखि चाहिँ नि हामीलाई चाहिने आजको दिनमा चाहिँ नि सबै ठाउँमा टेलिफोनको, इन्टरनेटको सुविधा पुगेको छ, यातायातको सुविधा पुगेको छ भने भौतिक रूपमा बिमालाई पुग्नलाई त समस्या छैन।
तर साक्षरता त कम छ त, बिमा गर्नुपर्छ भन्ने मानसिकतामै कम छ।
तर साक्षरताको साथसाथै यहाँ के छ भने बिमा गर्नुपर्ने पर्छ भन्ने साक्षरता नभएको त छँदैछ। के साक्षर मान्छे, बिमाको बारेमा बुझेका मान्छेहरूले पनि बिमा गरेका छन् त? त्यहाँ पनि प्रश्न चिन्ह छ नि त।
छैन, छैन,
त्यही भएर के छ भनेदेखि बिमा काठमाडौँमै पनि बिमा सबै सम्पत्तिका बिमा भएका छैनन्।
छैन,
मलाई लाग्छ यहाँ भएको सम्पत्तिको 20% पनि बिमा भएको छैन, होइन?
20% पनि छैन।
त्यही भएर यो चाहिँ यो साक्षरताको समस्या अथवा हामी गाउँमा नगएर हामी दूरदराज नजानुको कारणले बिमाको दायरा नबढेको चाहिँ होइन।
बाध्यताले बैङ्कबाट लोन निकाल्दाखेरि गरिएको छ, छैन भए छैन,
हो, पक्कै पनि हाम्रा कम्पनीहरू, प्राइभेट सेक्टरले लगानी गरेका कम्पनीहरू, हामी चाहिँ नि गाइडेड कहाँ हुन्छ भने जहाँ व्यवसायको सम्भावना छ, जहाँ व्यवसाय गरेर 2 रुपियाँ कमाउन सक्ने ठाउँ छ, त्यहाँ हामी आकर्षित हुन्छौँ।
बढी छ। स्वाभाविक प्रक्रिया हो त्यो त।
प्राइभेट सेक्टरलाई सरकारले परिचालन गर्ने पनि त्यही हिसाबले हो, होइन? जहाँ नाफा छैन, जहाँ सेवा मात्रै छ, त्यो जिम्मेवारी सरकारले लिन्छ। नाफा र सेवा दुवै हुने ठाउँमा चाहिँ प्राइभेट सेक्टर जाने हो। अब हामीले चाहिँ नि के भनेदेखि जहाँ बिमाको सम्भावनै छैन भने त्यहाँ चाहिँ त्यत्तिकै उपस्थिति देखाउनलाई हामी यहाँ पनि छौँ है भन्नलाई चाहिँ हामी पुग्दैनौँ।
छैन।
तर कुरो के हो भने के बिमाको बारेमा चेतना भएका ठाउँमा पनि त बिमा हुन सकेका छैन।
तर त्यसो भन्दैमा त्यो फेरि त्यो एउटा त्यो साक्षरताको चाहिँ अभावमा रहेकाहरूलाई त फेरि मार्न पाइएन नि त।
होइन, साक्षरताको अभाव भएकाहरूलाई साक्षर बनाउँदै जाने, बिमा गर्दै जाने हो। अब त्यसको लागि सरकारले ठुलो प्रयत्न गरेको छ, किनभने पहिलो कुरा त हाम्रो दूरदराज गाउँहरू भने धेरैजसो कृषिमा नै निर्भर छ।
छ,
कृषिलाई बिमाको दायराभित्र ल्याउनलाई सरकारले ठुलो प्रयास गरेको त हाम्रो आँखा अगाडि छर्लङ्गै छ।
देखिएको छ
किनभनेदेखि निम्न किसानहरूलाई, निम्नवर्गीय किसानहरूलाई आज पनि 80% प्रिमियममा अनुदान दिँदाखेरि त्योभन्दा बढी चाहिँ नि सरकारले के गर्न सक्छ र, होइन?
बडो किसानहरूलाई राज्यले प्रिमियम तिर्दिएको छ, के गर्नु?
हाम्रो हो त्यो आउन नसक्यो भने उहाँहरूलाई त्यही 20% पनि गाह्रो छ कतिलाई, होइन?
तर त्यति हुँदाखेरि पनि त फेरि त्यो बिमाको दायराभित्र आउन सकेको छैन नि त।
कतिलाई त्यही डकुमेन्टहरू पुर्याउन पनि गाह्रो छ, कतिलाई अब बिमाको कार्यालयसम्म पुग्न पनि अब त्यो उत्प्रेरणा, जागर, मोटिभेसन छैन।
जागरुक
तर यो भन्दैमा के भने एकदम स्ट्याग्नेन्ट छैन, बढ्दैछ, उत्साहित रूपमा चाहिँ नि यो उत्साहप्रद रूपमा बढ्दैछ।
बढ्दैछ।
यसको लागि त के भने हिजो कृषि बिमा कति थियो, आज कहाँ पुग्यो, त्यही आँकडा हेऱ्यो भने पनि उत्साहजनक छ, नभए चाहिँ होइन।
हिजोका दिनमा त जनतालाई, साधारण जनतालाई जीवन बिमाभन्दा बाहेक निर्जीवनको बिमा हुन्छ भन्ने ज्ञानै पनि थिएन, होइन? त्यो हिसाबले अब हामीले अलिकति यो जाँदाखेरि चाहिँ यो दाबी गर्ने कुरा छ नि, क्लेम। जब क्लेम आएपछि चाहिँ भुक्तानीहरू पारदर्शी हुँदैन, समयमा नै हुँदैन भनेर चाहिँ भन्ने गरिन्छ, जुन कुरा चाहिँ एकदम अनिवार्य जस्तै हो नि त, समयमै हुनु र त्यसपछि पारदर्शी हुनु चाहिँ एकदम आवश्यकता पनि छ। तपाईँहरू कम्पनीमा चाहिँ अहिले हाल औसत दाबी प्रोसेसिङ समय कति लाग्छ अनि ग्राहकहरूको कुनै गुनासो आयो भने समाधान गर्ने त त्यसको प्रणाली पनि विकास गर्नुभएको छ कि कसरी गर्न सकिन्छ यसलाई?
अब अहिले हामीले अघि नै एउटा कुरा यहाँले पनि रियलाइज गर्नुभयो, मैले पनि भने कि तीव्र प्रतिस्पर्धा छ।
छ
कहीँ पनि हामीले ग्राहकलाई इग्नोर गर्ने, उपेक्षा गर्ने ठाउँ छैन र बिमा गर्ने नै भइभरि आयो भने सुरक्षा हुन्छ भनेर गर्ने हो।
यिनीहरू गर्ने गर्ने
बिमा कम्पनीको असली परीक्षा दाबी भुक्तानीमै हुन्छ, होइन?
दाबी हुन्छ,
त्यही भएर अब दाबी भुक्तानीमा समस्याहरू छन्, नभएका होइनन्। किनभने हाम्रो अलिकति हामी दाबी गर्दाखेरि लिनुपर्ने कागजातहरू, होइन, पुर्याउनु पर्ने औपचारिकताहरू पनि छन्।
कागजात छन्।
कतिपय मान्छेलाई त्यही कुरा पनि झन्झटिलो लाग्न सक्छ, किनभने बिमा भने हेर्नुहोस् 1000 रुपियाँ तिरेर, मैले इक्जाम्पल दिएको है, 1000 तिरेर 1 लाख रुपियाँको बिमा गर्ने चिज हो भनेपछि 1 लाख रुपियाँ तिर्ने बेलामा बिमा कम्पनीले पनि केही प्रावधानहरू क्षति भएको हो कि होइन, क्षति भएको हो तर वास्तविक क्षति कति भएको हो त, होइन?
एक्जाम्पल त हो एउटा, हेर्छ हेर्छ,
र त्यो क्षति हुनुको पछाडि जे कारण हो त्यो कारण बिमा लेखभित्र पर्छ कि पर्दैन, त्यो क्षतिलाई रक्षावरण गर्ने का त्यो कारणलाई रक्षावरण गरेको छ कि छैन भन्ने कुरा यकिन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यो प्रक्रियामा बिमा कम्पनी आफै र बिमा कम्पनीका कर्मचारीहरू मात्रै इन्भल्भ हुँदैनन्, थर्ड पार्टीहरू पनि इन्भल्भ हुन्छन्।
थर्ड पार्टीहरू पनि हुन्छ,
जस्तो सर्वेयरहरूको भूमिका यहाँ हुन्छ, गाडी एक्सिडेन्ट भएको छ पुलिसहरूको भूमिका हुन्छ, बिरामीहरूको अस्पतालहरूको भूमिका हुन्छन्, डाक्टरहरूको भूमिका हुन्छ, कतिपय ठाउँमा चाहिँ नि अब पोस्टमार्टम रिपोर्टहरूको भूमिका हुन्छ।
पुलिसहरूको हुन्छ, अस्पतालहरूको छ, हुन्छ
त्यसैले गर्दाखेरि के छ भने स्ट्यान्ड स्टिल कम्पनीहरूले आफै मात्रै दौड्न खोजेर पनि यहाँ दौड्ने अवस्था हुँदैन, होइन? र अर्को कुरा के छ भने हामीले बिमा दाबी सर्टेन प्रक्रिया पुर्याएर दिनुपर्ने, सर्टेन कागजात हेरेर दिनुपर्ने भन्ने कुरा हामीले पुनर्बिमा गरेका हुन्छौँ। पुनर्बिमाको पनि केही सम्झौता शर्तहरू हुन्छन्, हामीले उनीहरूको इन्ट्रेस्टलाई पनि हेरिदिनुपर्छ, होइन?
हुन्छ,
उनीहरूले ठुलो विश्वासले हामीलाई पुनर्बिमा गरेका हुन्छन् कि यिनीहरूले प्रुडेन्टली काम गर्छन्, त्यो कारणले गर्दा ढिलो हुने हो।
गरेको हुन्छ,
तर के हो भने त्यही गर्दाखेरि मान्छेहरूलाई झन्झट लाग्छ, किनभने जब दुर्घटना हुन्छ मान्छे एक खालले मानसिक रूपमा विक्षिप्त हुन्छ, होइन?
विक्षिप्त भइसकेको हुन्छ, दुःख लागिरहेको
उसलाई दुःख लागिरहेको हुन्छ। त्यही दुःख लागेको बेलामा पनि अनेक कुराहरू अनेक डकुमेन्टहरू खोज्ने ल्याउने भन्दाखेरि मान्छेलाई दुःख लाग्नु स्वाभाविकै हो, होइन?
स्वाभाविक हो,
तर हाम्रो बिमा पनि अझै पनि अब यहाँ सबै इमान्दार छन्, सबै डकुमेन्टहरू चाहिँ नि एकदम चुस्त दुरुस्त इन्ट्याक्ट सही त्यसलाई रिप्रेजेन्ट गर्छन् भन्ने छैन, कतिले मिसयुज गर्छन् त्यो पनि छ, होइन?
इन्ट्याक्ट रूपमा छ, सही गर्छन्, छ,
त्यही भएर चाहिँ नि के भनेदेखि हामी पनि सजग हुनुपर्ने आवश्यकता छ। तर पनि हाम्रो कोसिस एकदम यसमा के छ भनेदेखि जति सक्यो छिटो गर्नु पाए हुन्थ्यो, जति सक्यो चाँडो गरेर ग्राहकलाई खुसी बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो एकदम अहिले युटर्न भएकै बिमा कम्पनीहरू के हो भने ग्राहकलाई खुसी नबनाई हाम्रो सफलता सम्भवै छैन र ग्राहकलाई खुसी बनाउने ठाउँ भनेकै क्लेम दिने हो, दाबी दिने हो।
खुसी बनाउनु पाए हुन्थ्यो, सफल छैन, बिमाको त्यो क्लेम दिने हो,
तर अब दाबी कति दिनमा दिन्छ, दिने गर्नुहुन्छ भनेर यहाँले प्रश्न गर्दाखेरि मैले यति दिनमै दिन्छु भनेर उत्तर दिन सहज किन छैन भने दाबीको प्रकार हुन्छ, होइन?
प्रक्रिया हुन्छ,
प्रक्रिया के भने अब कुनै दाबीको नोक्सानी कति भयो के भयो भनेर त्यसको इस्टिमेट गर्ने, त्यसको भुक्तानी गर्ने तौर तरिकै लामो छ, होइन?
लामो हुन्छ,
अब कुनै ठाउँमा क्षतिपूर्ति दिँदाखेरि उहाँहरूले चाहिँ रिइन्स्टेट गर्नुपर्छ, बनाएपछि क्षतिपूर्ति दिने हो, बनाउने प्रक्रियाहरूमा जानु पर्यो, होइन? अनि अब दाबीको एकिन चाहिने क्षति कति भएको छ भन्ने डकुमेन्ट जुटाउँदा जुटाउँदै पनि उहाँहरूलाई टाइम लाग्छ।
टाइम लाग्छ,
जस्तो चाहिँ नि आग लागि भयो, स्टक सबै जलेर सिद्धियो, अब त्यहाँ कति स्टक थियो त भनेर थाहा पाउनलाई उहाँको कागजपत्रै जल्या छ भने अब के हुन्छ त?
कति स्ट्रक्चर
उहाँले भ्याट तिरेका कुराहरू, लास्ट इयर तिरेका इन्कम ट्याक्सका कुराहरू, उहाँको खरिद गरे भनेर क्लेम गर्नुहुन्छ भने बिक्री गरेका मान्छेहरूका खातापाताहरू पनि हेर्नुपर्ने हुनसक्छ, होइन?
यसतिर
त्यो पनि हामीले डिक्टेट गर्न मिल्दैन, यो हेर यो नहेर भन्ने होइन, किनभने नेपाल बिमा प्राधिकरणबाट लाइसेन्स्ड सर्वेयरहरूले यकिन गर्ने हो।
सर्वे
उहाँहरूले त्यो सर्वे गर्दाखेरि कुन मापदण्ड र कुन चाहिने प्रक्रिया अवलम्बन गर्नुहुन्छ, उहाँको विवेक र उहाँहरूको तरिकाको कुरा हो। बिमा कम्पनीले त्यसलाई ठ्याक्कै हस्तक्षेप गर्नु मिल्ने हुँदैन, होइन? तर हामी जहिले पनि उहाँहरूलाई पनि भन्ने के गर्छौँ भने यहाँहरूले दिने सेवा पनि छुट्टै हेर्दैन ग्राहकले, बिमा कम्पनीकै सेवा हुन्छ।
सेवा हुन्छ,
यहाँले ढिलो गर्नुभयो भने पनि त्यसको अवजस बिमा कम्पनीहरूलाई नै आउँछ।
बिमा कम्पनी नै जाने हो।
त्यही भएर तपाईँहरूले चाहिँ नि ढिला नगरिकन एकदमै कस्टमरसँग राम्रो व्यवहार गरेर ग्राहकहरूसँग मिठो बोलेर काम गरिदिनु होला भन्ने नै हाम्रो जहिले पनि आग्रह हुन्छ उहाँहरूलाई।
जस्तो यो हाम्रो उसै त हाम्रो कर्मचारी तन्त्र, सरकारी कर्मचारी तन्त्रलाई एकदम प्रोसेस ओरिएन्टेड छ, एउटै काम गर्न पऱ्यो भने त्यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठामा जाने भन्ने छ। त त्यस्तै गरी यो बिमाको चाहिँ दाबी चाहिँ भुक्तानी लिन जाँदाखेरि चाहिँ त्यति धेरै डकुमेन्टेसन गर्नुपर्ने, त्यति धेरै प्रक्रिया पुर्याउनु पर्ने, जबकि त्यो प्रक्रियाले गर्दाखेरि साना साना दाबी चाहिँ गर्न चाहिँ भइगयो भन्ने ढङ्गले चाहिँ जानुपर्ने भएको छ भनेर चाहिँ आम जनगुनासो पनि सुन्छ। यसभित्र सत्यता छ?
होइन, अब सत्यतै छैन भन्न सकिँदैन, किनभने कतिपय मानिसहरूलाई अब मानिसको आफ्नो समय कतिको बहुमूल्य छ।
सकिँदैन, बहुमूल्य
म चाहिँ 5,000 रुपियाँको लागि म यो कागजपत्र जुटाउने काम गर्नुभन्दा यही समयमा म 20,000 रुपियाँ कमाउने हैसियत राख्छु भन्ने मान्छेले त्यो भन्नु स्वाभाविकै हो, होइन?
अर्को 20,000 हो,
त्यो त व्यक्ति व्यक्तिमा फरक पर्ने कुरा हो।
व्यक्ति फरक पर्छ,
कति रुपियाँ कसको लागि ठुलो हो? कोही मान्छेको लागि 5,000 रुपियाँ पनि ठुलो हो, कोही मान्छेलाई 5 लाख रुपियाँ पनि सानो लाग्न सक्छ, होइन?
सानो हुनसक्छ,
त्यही भएर चाहिँ नि यो हरेक व्यक्ति पछि फरक हुन्छ। एउटा कुरा के हो भने बिमामा, मोटर बिमामा खास गरी दाबी गर्नु भएन भने त्यसको इन्सेन्टिभ हुन्छ।
जस्तो
दाबी गर्नु भएन भने अर्को वर्ष प्रिमियम गर्दाखेरि दाबी नगरेको डिस्काउन्ट पाइन्छ क्या, यो वर्ष दाबी भएन भने।
ए
त्यही भएर सानो दाबी नर्मली मान्छेहरूले लिँदैनन्, किनभने त्योभन्दा बेटर मेरो डिस्काउन्ट हुन्छ भन्ने हुन्छ।
लिँदैन,
त्यसमा चाहिँ नि दाबीको लागि पुलिस रिपोर्ट बनाऊ, यो गर त्यो गर त छँदै छ नि त्यो प्रक्रिया त, होइन?
छँदैछ,
तर पनि कानुनले छुट दिएसम्म, अब कानुनन बिमा, नेपाल बिमा प्राधिकरणका निर्देशनहरूलाई नागेर हामीले केही गर्न सक्ने अवस्था हुँदैन। तर हामीले आफै गर्न सक्ने केही ठाउँ छ, त्यहाँ गुन्जाइस छ, स्कोप छ भने हामी त्यसलाई पनि अझ कम झन्झटरहित बनाउने प्रयासमा छौँ। हामीले कतिपय मोटर बिमा दाबीहरूमा यति रुपियाँसम्मको दाबी हामीले चाहिँ नि सर्वेयर नखटाइकन आफै गएर हेरेर पनि गर्ने भन्ने त्यो सुरु भइसकेको छ, गरिराखेको छ, त्यो नगरे होइन।
हो त्यही हो। यो क्लाइमेट चेन्ज र नेचुरल डिजास्टर जस्तो बाढी, पहिरो, आगलागी यस्ता घटनाहरू चाहिँ बढ्दो रूपमा देखिरहेको चाहिँ भइरहेको छ त। तर योबाट, यो जोखिमबाट चाहिँ कम गर्नलाई चाहिँ बिमा कम्पनीहरूले चाहिँ कसरी कम भएर बस्न सक्छन् र यो चाहिँ जुन व्यक्तिहरूका चाहिँ सम्पत्तिहरू चाहिँ यसलाई चाहिँ सुरक्षित गर्न सक्ने कस्तो आधार बनाउन सकिएला यसबाट चाहिँ?
होइन, पहिला त यो के हो भने बिमा भन्या यो एउटा हिन्दीमा उखान छ नि, सयका लकडी एकका बोझ, होइन? त्यही भएर यो बिमा भने हामी चाहिँ वास्तवमा के हो भने बिमा कम्पनी भनेको हामीले बिमा प्रिमियम सङ्कलन गरेर, बिमा शुल्क सङ्कलन गरेर त्यो शुल्कलाई एक ठाउँमा राखेर त्यही शुल्कबाट कहिलेकाहीँ आउने दाबीहरू, सबैको त दाबी आउँदैन, त्यो दाबी पनि त्यसबाट तिर्ने र कम्पनी सञ्चालन पनि गर्ने, त्यसमा लगानी गर्ने सेयर होल्डरहरूले पनि त्यसबाट चाहिँ प्रतिफल लिने,
राखेर आउँदैन, सबैको सधैँ आउँदैन, तिर्ने पनि गर्ने लिने
त्यही हो। त्यही भएर यो बिमाको दायरा जति बढी हुन्छ, त्यो लकडी बोज्ने सयका लकडी त्यो बोक्ने पनि धेरै हुन्छन्।
धेरै हुन्छ, धेरै
त्यो भएपछि जति धेरै हुन्छन् त्यति त्यो बोझ घट्छ र बिमा कम्पनीलाई पनि प्रिमियमको दायरा ठुलो हुन्छ र बाहिरका कम्पनीहरूले पनि त्यो प्रिमियमको लोभले गर्दाखेरि राम्रा टर्म लिएर एकदम ल खोसाखोस गर्न आउँछन्, हामीलाई बिमा दिनुहोस् भन्न।
रिस्क बोझ कम हुँदै जान्छ, घट्छ टर्म
तर त्यसको चाहिँ नि जस्ट अपोजिट अहिले हामीले भनिसक्यौँ कि बिमा बाध्यकारी बिमा मात्रै भइरहेछ, सबै सम्पत्तिहरूको बिमा हुँदैन।
छ
बिमा नभएका सम्पत्ति त बिमाले रक्षा गर्ने कुरै भएन, होइन?
नभएका छन्, कुरै भएन,
त्यही भएर यो के छ भने यदि सबै सम्पत्तिहरू बिमा गर्न बाध्यकारी अथवा स्वतःस्फूर्त रूपमा धेरै सम्पत्तिहरू बिमा गर्न आउने हो भने बिमाको बजार ठुलो हुन्छ।
बिमा गर्छ,
त्यसपछि बाहिरका कम्पनीहरू पनि हामीलाई चाहिने सुरक्षा दिनलाई राम्रा कम्पनीहरू आउँछन् र हामीले धेरै हाम्रो रिस्कलाई, हाम्रो जोखिमलाई बाँड्न सक्छौँ, धेरै ठाउँमा चाहिँ नि छरेर राख्न सक्छौँ र ग्राहकलाई सुरक्षित राख्न सक्छौँ, राम्रो टर्म दिन सक्छौँ, सस्तोमा गर्न सक्छौँ।
राम्ररी आउँछन्, सस्तोमा दिन सक्छौँ,
त्यही भएर के छ भने यो अन्य आश्रित छ, होइन? बिमा हामीले राम्रो गरेपछि धेरै मान्छे बिमा गर्न आउँछन्, धेरै मान्छे बिमा गर्न आएपछि, धेरै ग्राहक आएपछि हामीले राम्रो गर्न सक्छौँ।
उनीहरू बिमा गरेर आउनेछन्, सस्तोमा दिन सकिन्छ, राम्रो गर्न सक्छौँ।
त्यही भएर तर के हो भने क्रमिक रूपमा सुधार भएको छ सर, निराश हुनुपर्ने अवस्था छैन, राम्रो छ।
जस्तो यो ब्याङ्कहरूमा लोन सारे जस्तो क्या, ब्याङ्कहरूमा कुनले 1% ब्याज कम दिन्छ भनेर चाहिँ भएका लोनहरूलाई एउटाबाट अर्कोमा सार्ने प्रवृत्ति जस्तो यो गैर जीवन बिमामा पनि एक वर्ष यो त जीवन बिमा भन्ने त बरु रेगुलरली जाने कुरा भयो एउटा टर्मसँग, तर गैर जीवन बिमा त वार्षिक रूपमा गरिने भयो। त्यस हिसाबले चाहिँ यो वर्ष एउटामा गर्ने, अर्को वर्ष अर्कोमा गर्ने, यसले गर्दाखेरि चाहिँ आम उपभोक्तालाई असर के गर्छ र यो सार्नु ठिक कि बेठिक? किनकि मान्छे प्रिमियम हेरेर चाहिँ अथवा हेरेर गर्ने भन्ने पनि होइन होला यसमा त फेरि।
अब यस्तो छ, अब अहिलेलाई प्रिमियमको कारणले भन्ने हो भने आम रूपमा अहिले प्रिमियममा फरक छैन, किनभने सबै नेपाल बिमा प्राधिकरणले तोकिएको न्यूनतम दर छ, त्यो न्यूनतम दरभन्दा तल जान मिल्दैन।
छैन, तोकिएको छ, मिल्दैन,
त्यही भएर चाहिँ नि बिमाको प्राइसिङको कारणले एक कम्पनीबाट अर्को कम्पनीमा गएको होइन। तर हामीले एउटा कुरा रियलाइज गरिसकेका छौँ कि अस्वस्थ प्रतिस्पर्धा छ, ग्राहकलाई तान्नलाई होडबाजी छ। त्यो कारणले गर्दा त्यो अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि ग्राहकहरू एक कम्पनीबाट अर्को कम्पनीमा जानलाई चाहिँ नि उत्प्रेरित, मोटिभेटेड भएका अवस्था छन्। तर नन लाइफ इन्सुरेन्स, निर्जीवन बिमा आफैमा हेऱ्यो भने मैले अघि नै भने 1000 रुपियाँले 1 लाख रुपियाँको बिमा गर्ने हो। एउटा कम्पनीले एकचोटि क्लेम दियो भने त्योबाट फेरि उसले त्यो कमाउनलाई अरू 15-20 वर्ष लाग्छ मिनिमम।
गर्नुपर्छ, पर्छ,
त्यही भएर चाहिँ नि वास्तवमा अन्डरस्ट्यान्डिङ के हो भनेदेखि यसो फन्डामेन्टली यो स्ट्रक्चर बनेकै पनि के हो भनेदेखि नोक्सान कहिलेकाहीँ ठुलो नोक्सानी आउन सक्छ, तर पटक पटक आउँदैन।
आउँदैन,
समग्रमा चाहिँ नि कम्पनीहरूलाई दुई पैसा बच्छ नै भन्ने खालको हो।
बच्छ,
तर आम रूपमा यहाँ एकदम गलत अभ्यास के भइरहेछ भने यो वर्ष एउटा कम्पनीबाट दाबी लिने र ट्याक्कै त्यो कम्पनीलाई छोडेर अर्को कम्पनी जाने गर्ने प्रवृत्ति चाहिँ वास्तवमा त्यो चाहिँ नि कानुनी रूपमा उचित होला, व्यावहारिक रूपमा उचित होला, तर पनि के हो भनेदेखि मोरली, किनभने होइन उसले त नोक्सान सहेको छ नि होइन, त्यही भएर त्यसलाई चाहिँ नि कमाउने मौका त, त्यसलाई रिकभर हुने मौका त दिनु पर्यो नि भन्ने हिसाबले सोच्ने हो भने दाबी परेका थाहा हुँदा चाहिँ अर्को कम्पनीले आफूतिर आकर्षित गर्न खोज्नु अथवा ग्राहक आफै पनि अन्यत्र जान खोज्नु प्रवृत्ति चाहिँ त्यति राम्रो होइन बिमा कम्पनीको लागि होइन।
लिने बढेको छ मोरल्ली, नैतिक रूपमा त त्यसले त नोक्सान सहेको छ। हो,
अब ग्राहकको लागि त अब यो मान्छे अहिलेको जमानामा अर्काको लागि सोच्ने त कहाँ भयो र, सबैले आफैले सेल्फ सेन्ट्रिक भएर सोच्छ। हुन त हेर्नुहोस्, म खुसी हुनको लागि लङ टर्ममा समाजै खुसी हुनुपर्छ, देशै खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ, त्यसै खुसी हुनुपर्छ,
स्ट्यान्ड स्टिल म खुसी भएर बस्ने भन्ने कुरा, अरू सबै दुखी भएर लामो समय म खुसी हुन सक्दैन, क्षणिक म खुसी हुँला।
लामो समय
त्यही भएर सिस्टम नै राम्रो हुनुपर्छ, पद्धति नै राम्रो हुनुपर्छ, तब मात्र हामी लामो समयसम्म सुखी र खुसी रहन सक्छौँ।
राम्रो हुनुपर्छ,
तर यहाँ भोलिको कसले सोचेको छ र, आज जित्नु पर्यो।
जित्नुपर्छ। होइन, जस्तो यो जीवन बिमामा चाहिँ प्रिमियमको अलिअलि कारणले गर्दाखेरि पनि मानिसहरूले त्यतापट्टि आकर्षित हुने बाटो होला, तर गैर चाहिँ यो जीवन बिमामा त खासै त्यसले फरक पार्ने पनि होइन। तैपनि किन जस्तो तपाईँले अलिकति एउटा उदाहरण दिएर हेर्ने हो भने अघिल्लो वर्ष एउटा कसैले गाडी अथवा मोटरसाइकल चाहिँ कुनै एउटा कम्पनीबाट चाहिँ बिमा गराएको छ भने अर्को वर्ष त्यसको गराएको हुँदैन। आम रूपमा त्यो गत कुनै दाबी नलिसकेपछि अर्को वर्ष चाहिँ अलिकति कम छुट पाइन्छ भन्ने कुरा त्यतिसम्म ज्ञान छैन हामी कहाँ। त्यो किन गर्छन् क्या मानिसले त्यस्तो?
अब त्यही हो, अब बिजनेसको लागि चाहिँ नि बिमा कम्पनीहरू हदैसम्म आक्रामक होइन, र इन्डिभिजुअल एउटा एउटा मान्छेसँग पुग्ने अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि के भनेदेखि मान्छे फेरि के छ प्रवृत्ति है, मान्छेको यो स्वभावै के हो भने the grass in other side looks green है, आफूसँग भइरहेको चिज राम्रो लाग्दैन, नपाएको चिजतिर जहिले पनि दौडिरहेको हुन्छ।
green लाग्दैन, लाग्दैन, जहिले आँखा लाग्छ, आँखा लाग्छ।
त्यो मान्छेको एउटा प्राकृतिक स्वभावले गर्दा पनि त्यस्तो भइरहेको होला, र अलिकति अज्ञानता पनि हो, र अलिकति हामी चाहिँ नि मोरली पनि अब हामी अलिकति उ छौँ जस्तो लाग्छ, त्यसले गर्दाखेरि पनि होला यो।
जस्तो अब तपाईँकै इन्सुरेन्स कम्पनीतर्फ जाउँ, इन्डस्ट्रियल, कमर्सियल र इन्फ्रास्ट्रक्चर यो बिमा चाहिँ तपाईँहरू कम्पनीभित्र अहिले हालको अवस्था कस्तो छ?
अब यो बिमा गर्ने अवस्था मोरलेस सबै निर्जीवन बिमा कम्पनीहरूको उस्तै उस्तै हो, पोर्टफोलियो त्यही हो, नयाँ छुट्टै खालको बिमा व्यवसाय गर्दैनन् होइन।
त्यही हो,
अब कतिले अलि राम्रोसँग गर्न सकेका होलान्, कतिलाई अलिकति गाह्रो भयो होला, अब it depends time to time, होइन।
राम्रो गरेर
अब कोही आज सजिलो छन्, कुनै समय कालखण्डमा गाह्रोमा पर्न सक्छन्, आज अप्ठ्यारो पर्या 2-4 वर्षपछि फेरि लाइमलाइटमा राम्रोमा आउन सक्छ, होइन।
हुनसक्छ,
अब तर के हो भने अब नेपालमा अब इन्डस्ट्रियलाइजेसनको पेस के छ हेरिहाल्नुहोस्, होइन। अब नेपालमा नयाँ उद्योग धन्दाहरू अहिले भइरहेका उद्योग धन्दाहरूको क्यापेसिटीमा चलेका छैनन्, भकाभक ब्ल्याक लिस्टिङहरू भइरहेछ, नयाँ लगानीहरू भइरहेको छैन, होइन, यो स्थिति छ।
त बन्द हुने अवस्था पुगेको छ,
अनि आएर सरकारले कतिको नयाँ विकास आयोजनाहरू गरिरहेछ, त्यसको लागि कति बजेट छुट्याउन सकेका छ, कति प्रम्प्टली भुक्तानी दिन सकेका छ, सरकारसँग कति पैसा छ, त्यो कुराले पनि बिमालाई प्रत्यक्ष रूपमा असर पार्छ, होइन।
गरिरहेको छ, पैसा छ, असर गर्छ।
त्यही भएर के छ भनेदेखि जति जति हामीले अवसरहरू पाउँदै गएछौँ, अवसर क्रिएट गर्ने हामीले आफै होइन, अवसर क्रिएट गर्ने भने त अब चाहिँ नि सबैको सर्वत्र सबैको प्रयास हुनुपर्छ र प्रयास भएअनुसार हामीले बिमा गर्ने अवसरलाई खेर गएर जान दिएका छैनौँ, यो चाहिँ पक्का हो।
क्रिएट हुनु सबै कुराको हो नि, पक्का
किनभने हाम्रो पुँजी ठुलो छ, हाम्रो पुँजीलाई पर्याप्त व्यवसाय व्यापार अझै छैन र हामीले यसको दायरा बढाउनु पर्नेछ। यसको दायरा ठुलो नभएसम्म हामी बेचैनै छौँ, होइन। अस्वस्थ प्रतिस्पर्धा गर्ने कसैको पनि रहर हुँदैन, होइन।
हुँदैन।
र सबैले एउटा व्यावसायिक रूपमा एउटा चाहिँ नि उसमा काम गर्न खोज्छ, होइन। त्यही गर्दा के भनेदेखि सर्भिसको बलमा प्रतिस्पर्धा गर्ने हो, राम्रो उत्कृष्ट सेवा दिने हो, त्योभन्दा अरू प्रक्रियाबाट प्रतिस्पर्धा गर्नु हुँदैन, त्यो गलत हो, होइन। त्यही भएर त्यो चाहिँ नि सबैले त्यसमा चाहिँ नि सकारात्मक रूपमा चाहिँ नि रोल खेलेर यो बिमाको बजारको दायरा ठुलो भयो भने यी कुराहरू आफै करेक्सन हुँदै जान्छन्, राम्रो हुँदै जान्छ।
जस्तो दायरा बढाउनु नेपाल बिमा प्राधिकरणले अहिले पुँजी बढाउने, लगानी नियमलाई चाहिँ कडा गर्ने, त्यसपछि एजेन्ट प्रणालीलाई सुधार गर्ने कार्यहरू पनि गरिरहेको छ। यो सरकारले गरिरहेको कार्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, अब सरकारले गरिरहेका कुराहरू त समग्र रूपमा बिमितको हितमा, होइन, बिमा इन्डस्ट्रीको विकासको लागि अलिकति पछाडिसम्म हेरेर, आजको मात्रै नहेरेर भविष्यमा कहाँ पुग्ने हो त हामी भने त्यो एउटा रोडम्याप पनि बनाएर गरिएका कुराहरू हुन्।
कहाँ पुग्ने भनेर
तत्कालका लागि ती कुराहरू हाम्रो लागि बाध्यकारी लाग्न सक्छन्, हामीलाई अलिकति गाह्रो बनाएको हुनसक्छ, तर हाम्रो पर्सपेक्टिभबाट मात्रै सरकारले हेरिदिनुपर्छ, हामीलाई नै सजिलो मात्रै गराइदिनुपर्छ भन्ने कुरा छैन।
बाध्यकारी सक्छ भन्ने त छैन,
सरकारले त सबैभन्दा हेर्ने चाहिँ बिमितकै हित हो, जनताको हित हो।
जनतालाई हेर्ने, जनतालाई
सरकारले गरेका कुराहरू आउनासाथ हामीलाई नयाँ लाग्छन्। मानिसको नेचरै हो नयाँ कुरा एडप्ट गर्नलाई
अलिक अप्ठ्यारो पनि लाग्छ। त्यो नयाँ लुगा पनि त पुरानो लुगा जस्तो सजिलो हुँदैन नि त्यो त।
हो, त्यही भएर त्यस्तो खालको हुन्छ। सबै कुराहरू म त भन्छु समग्रमा सरकारबाट आउने कुराहरू चाहिँ असल मनसायले राम्रोको लागि आएका छन्।
अनि सरकार पोजिटिभ छ भन्ने कुरा भन्नु खोज्नु भएको
सरकार डेफिनेटली सरकार पोजिटिभ छ, तर कुरो के हुन्छ भने सरकार पनि, राजनैतिक दल पनि, समग्र नेपाली जनता नयाँ संविधान जारी हुँदा, होइन, नयाँ लोकतान्त्रिक राजनीतिक प्रणाली आउँदाखेरि सबै उत्साहित छौँ र हामीले के सोचेका थियौँ भने अब 10 वर्षमा देश कहाँबाट कहाँ पुग्छ।
राजनीतिक दल पनि
कतिपय नियम कानुनहरू, कतिपय व्यवस्थाहरू त्यही माइन्डसेटमा आयो होला।
आयो,
जस्तो बिमाको पुँजी बढाइयो, अब देशले फड्को मार्छ, काँचोली फेर्छ, बिमा बजारको तीव्र विस्तार हुन्छ भन्ने माइन्डसेट थियो होला, होइन।
फड्को मार्ने
कतिपय विविध कारणले, हाम्रा आन्तरिक कारणहरू पनि, तर केही बृहत अब परिस्थितिहरू, अब कोभिड चाहिँ हाम्रो बसमा थिएन, होइन।
बसमा थिएन,
अब कति आन्तरिक, कति बाह्य कारणले, कति हाम्रो नियन्त्रणभित्रका कुराले, कति हामीभन्दा हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराले ती अपेक्षित रूपमा अघि बढ्न सकेनन्, जसको कारणले गर्दा केही कुण्ठा, केही दुःख सबै क्षेत्रमा छ, होइन।
बन्न सकेन, दुःख
त्यो भन्दैमा चाहिँ नि अब मनसाय नै गलत थियो भन्ने कुरा चाहिँ गर्नु हुँदैन।
सायद गलत थियो भन्ने त होइन। पनि जो राजनीतिक अस्थिरता थिएन भने संविधान जारी भइसकेको अवस्थामा यो बिमाको बजार एकदम ठुलो रूपमा व्यापक बढ्थ्यो भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
बढ्थ्यो नि हजुरको। जब देशको विकासले फड्को मार्छ, देशले समृद्धि हासिल गर्छ, त्यो सँगसँगै सबै क्षेत्र विकास हुने त हो नि, एउटा क्षेत्रले मात्रै देशको विकास हुने त होइन।
मार्छ हुने होइन, होइन,
एउटा क्षेत्र मात्रै विकास भएर त्यो स्ट्यान्ड स्टिल चाहिँ नि बिमा मात्रै अति राम्रो त हुन सक्दैन होइन।
हुँदैन, सक्दैन, सक्दैन।
समग्र क्षेत्र नै विकास हुँदै जाँदाखेरि बिमाको पनि विकास हुने हो होइन र?
छ
नभए पनि होइन। हिजो एउटा असङ्गठित व्यवसाय जस्तोबाट सुरु भएको 1 करोड रुपियाँको पुँजीबाट सुरु भएको बिमा आज पुँजीको हिसाबले 250 करोड होइन को चाहिँ पुँजी लिएर संस्थागत रूपमा यत्रो धेरै सङ्ख्या कर्मचारी होइन, यति ठुला चाहिँ नि अफिसहरू, ब्रान्च नेटवर्कहरू राखेर गरेका छन् भनेदेखि त यो उद्योगको विकास त अभूतपूर्व भएको छ नि त
सुरु भएको करोड अफिसर भएको छ। यो नन लाइफ इन्सुरेन्सको प्रति अझ पनि ट्रस्ट चाहिँ कमजोर छ, विश्वास कमजोर छ भन्ने सार्वजनिक धारणा भइराखेको छ। यस्तो बेलामा ग्राहक केन्द्रित भएर सेवा सुधारका लागि चाहिँ कम्पनी, तपाईँको कम्पनीले गर्नुपर्ने के जस्तो लाग्छ? अब
होइन। अब ग्राहकमा भएको जुन धारणा छ त्यो धारणा कार्मिक रूपमा त्यसलाई चाहिँ नि सकारात्मक बनाउँदै लाने हो।
धारणा छ लाने हो,
अलिकति हाम्रो बिमा कम्पनीको प्रति जनमानसको नकारात्मक धारणा हुनुमा कोरोना बिमाले पनि भूमिका निर्वाह गरेको छ।
गर्यो, खेलेको
किनभने अगाडि फन्डमा त बिमा कम्पनीहरू थिए, कमिटमेन्ट बिमा कम्पनीको देखियो, आम जनसाधारणले त बिमा कम्पनीले भुक्तानी गरेनन् भन्ने भएको छ।
थिए भएको छ,
तर फन्डामेन्टली एरेन्जमेन्ट चाहिँ के थियो भनेदेखि सर्टेन एमाउन्टसम्म बिमा कम्पनीले तिर्ने यिनीहरूको क्यापासिटी यति छ, त्योभन्दा ठुलो लस जुन त्यस बेला सायद सोचिया थिएन होला, त्यति ठुलो लस आयो।
क्यापेसिटी अनुसार सोचेको थिएन नि त,
त्यसले गर्दाखेरि त्यो लस को क्षतिपूर्ति दिने क्रममा बिमा कम्पनीले प्राप्त गर्ने ठाउँबाट प्राप्त गर्न नसकेपछि, त्यो अन्डरस्ट्यान्डिङ अनुसार नआएपछि बिमा कम्पनीहरूले डिफल्ट गरे जस्तो देखियो र बिमा कम्पनीप्रति औँलो सर्वसाधारण जनताको उठेको छ होइन।
उठाउन थाले, उठाएको थियो,
त्यो स्वाभाविक पनि हो। तर के हो भने हामीले सर्वसाधारणको बिमाप्रति सकारात्मक दृष्टिकोण बनाउने हो भने हामीले उहाँहरूलाई सर्भिसमै फोकस गर्ने हो। उहाँहरूले के अनुभव गर्नुहुन्छ, एक्सपिरियन्स के गर्नुहुन्छ हाम्रो सेवाबाट, त्यो एक्सपिरियन्सलाई नै हिट गर्ने हो।
अनुरोध गर्छु।
यहाँ कुनै पनि रेस्टुरेन्टमा आज जानुहुन्छ, फर्केर किन जानुहुन्छ भोलि? एक्सपिरियन्स होइन, एउटा राम्रो सकारात्मक चाहिँ नि ऊ बनेर अनुभव गर्नु भने जानुहुन्न हो।
एक्सपिरियन्स राम्रो, त्यहाँ मन परेन भने त जाँदैन फेरि भोलिपल्ट।
त्यही भएर यसमा अरू केही पनि छैन, सेवा, उत्कृष्ट सेवा, उहाँहरूको मन खुसी होस्, त्यो गर्न सक्यौँ भनेदेखि त्यो सकारात्मक हुन्छ। त्यसको लागि हामी अनवरत प्रयासरत छौँ। हामीले चाहिँ नि ग्राहक नै हाम्रो उद्देश्य हो, ग्राहक बिना हाम्रो सर्भाइभल छैन।
छैन।
हामी चाहिँ नि ग्राहक बिना व्यापार व्यवसाय गर्न सक्दैनौँ। त्यही भएर सन्तुष्ट, हामी कहाँबाट सेवा लिएर खुसी हुने ग्राहक नै हाम्रा वास्तविक सम्पत्ति हुन् भन्ने कुरामा हामीले बुझेका छौँ। हामीले कर्मचारीहरूलाई त्यही सिकाइरहेछौँ। मलाई लाग्छ सबै कम्पनीहरूको प्रयास यसैमा केन्द्रित छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो तपाईँको नजरले, तपाईँ लामो समय सेक्टरमा हुनुहुन्छ, त्यस हिसाबले अबको यो नन लाइफ इन्सुरेन्सको सेक्टर विशेष गरी अबको केही वर्षभित्र कस्तो ढङ्गले जाने जस्तो देख्नुहुन्छ तपाईँ? छोटकरीमा बताइदिनुहोस्।
होइन, अब यो के छ भने अब म चाहिँ ज्योतिषी र भविष्यवक्ता त होइन, होइन, तर पनि मलाई के लाग्छ भने यो इकोनोमिक साइकलको हिसाबले हेर्दाखेरि नेपाल विगत 4-5 वर्षदेखि असाध्यै समग्रमा विश्व नै र नेपाल अझ बढी, किनभने हामी परनिर्भर बढी छौँ नि त होइन, त्यो परनिर्भर बढी छौँ।
त्यस्तो त होइन, तर अनुभवको आधारमा केही कुरा त राख्न सकिन्छ नि। साइकल अनुसार विश्व नै अझ बढी छ, हाम्रो अर्थतन्त्र नै परनिर्भर बढी छ।
त्यो कारणले गर्दाखेरि हामी कहाँ अत्यन्त चरम निराशा, कुण्ठा होइन, र यो इकोनोमिक रिसेसनको बाई प्रडक्ट यति धेरै मान्छेहरू ब्याङ्कबाट ब्ल्याकलिस्ट भएको छन्, यति धेरै धितो लिलामका नोटिसहरू आइरहेछन्, ब्याज दर घटेर कहाँबाट कहाँ रसातलमा पुगिसकेको छ, बचत गर्ने मान्छेहरूले पनि बचतमा उचित चाहिँ प्रतिफल पाएको छैन, महँगीको भन्दा त बचतको ब्याज बढी हुनुपर्ने हो नि त, महँगीको रेट बढी छ, बचतको ब्याज कम छ।
कुन आइरहेको बढी हुनुपर्ने हो,
यो हिसाबले हेर्दाखेरि चाहिँ एकदम हामीले भोग्नुपर्ने जति भोगिसक्यौँ जस्तो लाग्छ।
अब उठ्ने हो अब
किनभने यो त प्रकृतिले पनि त्यो बनाउँछ नि त, त्यसले गर्दाखेरि अब उठ्ने बेला हो, अब योभन्दा तल जाने ठाउँ छैन, अब उठ्ने बेला हो भन्ने मैले महसुस गरेको छु।
भन्छ।
र केही इन्डिकेटरहरूले नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने आर्थिक सर्वेक्षणहरूबाट र अस्ति अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट वक्तव्य, त्यसप्रति निजी क्षेत्रले व्यक्त गरेका धारणाहरू सबै हेर्दाखेरि समग्रमा अब बिस्तारै हामी टर्न अराउन्ड हुन्छौँ।
हुन्छ
र टर्न अराउन्ड गऱ्यौँ भने नेपालमा यति ठुलो प्रचुर सम्भावना छ, हाम्रो यति ठुलो युवा जनसङ्ख्या छ, यति ठुलो रिसोर्स छ, सम्भावना भएको मुलुक छ। मलाई लाग्छ अब आउँदो अर्को 5 वर्षमा त हाम्रो बिमाको बजार दोब्बर हुनुपर्छ।
हुन्छ, यो एकदमै आशावादी कुरा गर्दै आजको कार्यक्रममा बिट मारौँ। सरको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
यहाँलाई पनि धन्यवाद र समग्र एबिसी टेलिभिजनलाई पनि म र मेरो कम्पनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युनाइटेड अजोर इन्सुरेन्स कम्पनीका सिइओ कमल गौतम। यो सँगै आजको कार्यक्रम बिज टक यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
500।